सप्तरीको गजेन्द्रनारायण सिंह अस्पताल राजविराजमा दरबन्दी अनुसारको विशेषज्ञ स्वास्थ्यकर्मीको निकै अभाव रहेको छ। लामो समयदेखि विशेषज्ञ चिकित्सकहरू मन्त्रालयले नपठाएपछि अहिले मेडिकल अधिकृतबाटै अस्पतालले विशेषज्ञ सेवा दिइरहेको छ। तर बिरामीको चापले गर्दा सीमित चिकित्सक मार्फत सेवा प्रवाह सहज हुन सकेको छैन। पछिल्लो समय यहाँ दरबन्दी भई काज सरुवामा रहेका 6 जना स्वास्थ्यकर्मीलाई मन्त्रालयले फिर्ता लिने निर्णय गरेपछि सेवा सुधार हुने अपेक्षा गरिएको छ। तर दरबन्दी अनुसार आवश्यक जनशक्ति नहुँदा अझै समस्या समाधान हुन सकेको छैन। उपचारका लागि आएका बिरामीलाई घण्टौं घण्टा पर्खिरहनु पर्ने बाध्यता छ।
एलियै 10 बजे, बुझलियै? आ 10 बजे एलियै तब की कहै छै, रिपोर्ट आरो सब किछु दैत दैत अखनी देलकै। आ ओ रिपोर्ट निकालने रहै आ कहै नहि निकालने छियै। आ तऽ दोसर सबमे रिपोर्ट लेलियै भीतरीसँ फेर माँगिके, तऽ तोरा नहि ओ रिपोर्ट देलकै निकालि कऽ तब।
बेसी हेतियै, लाइन नहि लगऽ पड़तियै, काम जल्दी हेतियै। हम तऽ अभी इमरजेन्सीमे माँके भर्ना करेने छियै तऽ, लेकिन ओ तऽ देख रहल छियै, कोनो प्रकारके दिक्कत नहि छै, सुविधा बढ़िआँ दए रहल छै। जे चीज समय टाइम होइ छै, तुरन्त टाइम अनुसार दबाइ दै छै। जे दबाइ एभेलेबल छै, दबाइयो दै छै। सरकारसँ ई आग्रह होबक चाही कि बीमामे सब दबाइ भेटक चाही। जे हमरो ई हेतियै तखन आओर जनताके सुविधा बढ़िआँ हेतियै।
अस्पतालमा हाल विभिन्न महत्त्वपूर्ण पदहरू रिक्त रहेका छन्। अस्पताल प्रशासनका अनुसार 3 जना वरिष्ठ जनरल फिजिसियन, 1 जना सर्जिकल विभाग विशेषज्ञ, 3 जना स्त्री तथा प्रसुति विभागका चिकित्सक, 3 जना बालरोग विशेषज्ञ, 1 जना प्याथोलोजिस्ट, 1 जना वरिष्ठ अस्पताल नर्सिङ प्रशासक तथा 2 जना नर्सिङ अधिकृतको दरबन्दी खाली छ। यो अस्पताल 50 बेड सेवा भए अनुसारकै स्वीकृत दरबन्दी हो। जनचाप अत्यधिक बढेका कारण सेवा भने हाल करिब 150 बेड बराबरको दिइँदै आएको प्रशासनको दाबी छ। यद्यपि पुरानै स्वीकृत दरबन्दीमा पनि कर्मचारी अभाव रहेको छ। कर्मचारी नहुँदा बिरामीलाई सेवा दिन नसक्दा अन्तै पठाउनु पर्ने बाध्यात्मक अवस्था रहेको अस्पताल प्रशासन प्रमुख बताउँछन्।
अहिले हाम्रो नेपाल सरकारबाट यो अस्पतालले 50 शय्याको दरबन्दी स्वीकृत भएर त्यही अनुसारको कर्मचारी, बजेट, इन्फ्रास्ट्रक्चर व्यवस्थापन गरिएको छ। यहाँको सप्तरी जिल्ला र छिमेकी देश भारत अनि छिमेकी जिल्लाहरूबाट पनि यहाँ बिरामीहरू आइरहेछ। अहिलेको जनताहरूको सेवा दिनको लागि विशेषज्ञ सेवा जति पनि छन्, कमसेकम के भन्छ एक दुईजना बाहेक सबै विशेषज्ञ चिकित्सकहरू यहाँ छैन। अनि जनताको इच्छा अनुसार सेवा प्रवाह गर्न अस्पताल चाहिँ अहिले एकदम सकिराखेको छैन। त्यसबाट के हुन्छ, बिरामी अन्यत्र रेफर गर्नुपर्ने बाध्यता हुन्छ। अनि रेफर गर्दाखेरि सेवाग्राहीले आफ्नो गुनासो दुखेसो पोख्दाखेरि अस्पताल प्रशासन चाहिँ एकदम दुखेसो गरिराख्नु भएको छ।
काजमा रहेका स्वास्थ्यकर्मी फिर्ता भएसँगै केही राहत मिल्ने अपेक्षा गरिए पनि दीर्घकालीन समाधानका लागि दरबन्दी अनुसार अस्पतालमा स्थायी पदपूर्ति आवश्यक रहेको छ। सेवा सुधारको लागि नयाँ सरकारले कर्मचारी अभावलाई समाधान गर्नेतर्फ ध्यान दिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।